काठमाडौँबाट मुकुमलुङमा गिद्धे नजर देखाइयो। त्यसो भएको हुनाले यहीँबाट चाहिँ यिनीहरूको चाहिँ आँखा ठोक्नुपर्छ, फुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ आएको।
सही भन्दैन तपाईँले?
मुकुमलुङ युमामाङको कसम खाएर भन्छौँ कि हामी केबल कार कुनै हालतमा बन्न दिँदैनौँ, बन्दैन, त्यसमा हामी एकदम क्लियर छौँ। टोयलेटमा थुनिनु मात्र होइन, त्योभन्दा चाहिँ ठुलो दुर्घटनाबाट चाहिँ जोगिने त्यो अवसर हो। मैले त्यो चाहिँ यहाँबाट भन्न चाहन्छु।
मुकुमुलुङमा केबल कार बनाउँछौँ, पाथिभरामा केबल कार बनाउँछौँ भन्नेहरूलाई के दिवा सपना?
दिवा सपना, उहाँहरूको दिवा सपना।
यो त ओलीको भाषामै हो नि।
अब बन त सखापै पारिसक्नुभयो, ठुलो अपराध गर्नुभएको छ उहाँहरूले, होइन?
बन्द गरिसक्यो।
तिनवटा काण्ड भयो नि त प्रतिकार गर्दाकै अवस्थामा। तपाईँको 81 कार्तिक 23 गते खुकुरी काण्ड भयो हेर्नुहोस्।
हो,
राज्यको संरक्षणमा भिजिलान्तेहरूले तपाईँको हाम्रो मान्छेहरूलाई कटाई दिएका छन्, काटिदिएका छन्, अङ्गभङ्ग बनाएका छन्। तपाईँको माघ 12 गते तपाईँको सशस्त्र प्रहरीले तपाईँको ताकी ताकी छातीमा गोली हानेको छ, 5 जना मान्छे घाइते बनाएका छन्। यद्यपि त्यो कुरो अदालतले बोलेकै छैन।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
तपाईँहरूले रिट हाल्नुभयो, तपाईँहरूको मागको सुनवाई भएन न्यायालयबाट?
सर्वोच्च अदालतले केबल कार बनाऊ या नबनाऊ भनेर बोलेका छैन, होइन। हाम्रो खालि अगाडि जुन अन्तरकालीन अन्तरिम आदेश थियो त्यसको निरन्तरता मात्र नदिएको हो। सबै ती मुद्दाहरूलाई चाहिँ फैसलाको रूपमा लगेको छ, होइन। त्यसो भएको हुनाले त्यो काम गर भनेर भने चाहिँ होइन।
होइन, त्यो निरन्तर अन्तरिम आदेशलाई निरन्तर नदिनु नै काम गर भन्ने खालको बुझाइ भन्ने कुरा आयो नि।
होइन, हामीले जुन अन्तरिम आदेश माग गरेका थियौँ त्यो अन्तरिम आदेश माग नगरिसकेपछि माग गर्दाखेरि चाहिँ जुन अन्तर्कालीन आदेशलाई निरन्तरता नदिएको मात्र हो। अब त्यसमा दुई चारवटा प्रश्नहरू त स्वभावले हामीले अदालतमाथि उठाएका छौँ, होइन।
हजुर, होइन, अदालतको अब आदेश, अदालतको चाहिँ नि फैसला तपाईँले मान्ने कि नमान्ने?
जस्तो होइन, त्यो आदेश भन्दैन, त्यसलाई आदेश भन्दैन, त्यो आदेश भन्दैन, त्यो त निर्णयलाई चाहिँ फैसलाको रूपमा लगेको भन्ने मात्रै हो। अथवा चाहिँ
हो, त्यसलाई मान्ने कि नमान्ने त? अदालतलाई, सम्मानित अदालतलाई मान्ने कि नमान्ने हो सर्वोच्च अदालतलाई?
होइन, यस्तो हो, त्यसले त हामीलाई पनि आन्दोलन गर्ने चाहिँ बाटो खुल्ला गरिदिएको छ नि त, होइन। हिजो हामीले चाहिँ डेढ डेढ महिना चाहिँ अनसन बसेका थियौँ, होइन। त्यहाँ सशक्त रूपमा चाहिँ प्रतिकार गरेका थियौँ, प्रतिरोध गरेका थियौँ, होइन। अदालतले स्टे अर्डर जारी गर्छ अथवा अन्तरिम आदेश जारी गर्छ भनेर हामीले रोकेका थियौँ हाम्रो आन्दोलनको कार्यक्रम।
होइन, अदालतले अन्तरिम आदेश जारी गरेन, अब के हुन्छ? यसले कसरी अगाडि बढ्छ?
होइन, अब अदालत यस्तो दुईटा कुरा हो।
तपाईँहरूको आन्दोलन तुइया हो?
आन्दोलन होइन, पछाडि हट्दैन, आन्दोलन पछाडि कहिले पनि हट्दैन, दुईटा लाइनबाट हुन्छ।
तपाईँहरू पछाडि हट्नु भएको हो? नो केबल कार समूह हारेको हो?
अदालतले एउटा प्रक्रिया पुरा गराएर हामीलाई न्याय दिन्छ भन्ने एउटा हाम्रो चाहिँ आशा छ, होइन। जुन किसिमको चाहिँ ठुलो आशा थियो अन्तरिम आदेश जारी गरिदिन्छ भनेर, त्यो आशा मर्यो। तर अर्को आशा चाहिँ पूर्ण फैसलामा चाहिँ काहीँ न काहीँ न्याय दिन्छ भन्ने अपेक्षा छ। तर हामीलाई के कुरोमा चाहिँ विश्वस्त छौँ भन्नुहुन्छ भने आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। त्यो आन्दोलनले हामीले उठाएका चाहिँ मुकुमलुङका सबै मुद्दाहरूलाई चाहिँ स्थापित गरेर जान्छौँ भन्ने कुरोमा हामी क्लियर छौँ। त्यसो भएको हुनाले आन्दोलन मरेको छैन।
अबको तपाईँहरूको बाटो, तपाईँहरूको यो चाहिँ नि सङ्घर्ष समितिको तपाईँहरूको बाटो के, कसरी अगाडि बढ्नुहुन्छ?
हामीले सङ्घर्ष समितिका सबै घटकहरू चाहिँ हिजो बसेर यहाँनिर चाहिँ निर्णय गरेका छौँ। निर्णय मार्फत हामीले कार्यक्रमहरू तयार गरेका छौँ। त्यो कार्यक्रमहरू अब हामी कार्यान्वयनमा लान्छौँ। हामीले त्यहाँनिर चाहिँ मुकुमलुङ क्षेत्रलाई चाहिँ संसारकै एउटा चाहिँ सुन्दर मुकुमलुङ बनाउनको लागि चाहिँ पवित्र एउटा चाहिँ त्यहाँको प्रकृतिलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ त्यहाँको चाहिँ वनस्पति बिरुवाहरूलाई चाहिँ पुनर्रोप्ने, निरन्तर दिने, त्यसको चाहिँ मुकुमलुङ वृक्षारोपण 2 भनेर हामीले भनेका छौँ। त्यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ। दोस्रो कुरो भनेको चाहिँ जुन अहिले केबल कारको कुरोहरू चाहिँ के जुन भाष्य निर्माण गर्नको लागि गलत प्रचारहरू चाहिँ यहाँ गरियो, त्यसलाई चिर्नको लागि हामी सशक्त रूपमा हाम्रो उपस्थिति त्यहाँ रहन्छ, होइन। त्यसो भएको हुनाले हाम्रा चाहिँ कार्यक्रमहरू त्यो निर्णयले जे जे गरेर चाहिँ आज पत्रकार सम्मेलन गरेका छौँ, त्यसले चाहिँ जारी गरेका कुराहरूलाई कार्यान्वयन गरेर जान्छौँ।
भनेपछि जिउज्यानको बाजी लाएर भयो भने मुकुलुङ संरक्षण गरेर छाड्नुहुन्छ तपाईँहरू।
होइन, यस्तो हो, अब यो आन्दोलन त अस्तित्वको लागि लडेको हो, होइन। आस्थाको एउटा धरोहरलाई संरक्षण गरेर जुन चाहिँ केबल कारले कब्जा गर्न खोजेको छ त्यसलाई चाहिँ रोकेर जाने सन्दर्भमा हामी ज्यानको बाजी त स्वभावले दिएकै हो। अब सामान्य तवरले चाहिँ मार्ने लड्ने भन्ने कुरोसँग चाहिँ हामी सरोकार राख्दैनौँ। यस्तो कुरोमा हामी सशक्त रूपमा चाहिँ त्यहाँ उपस्थित जनाउँछौँ।
भनेपछि मुकुमलुङ माईको कसम खाएर भन्नुहोस् त, त्यहाँ केबल कार बन्छ कि बन्दैन तपाईँले?
मुकुमलुङ युमामाङको कसम खाएर भन्छौँ कि हामी केबल कार कुनै हालतमा बन्न दिँदैनौँ, बन्दैन, त्यसमा हामी एकदम क्लियर छौँ।
बने पनि चल्दैन
होइन, बन्नै बन्दैन, त्यो चल्ने नचल्ने भन्ने धेरै परको कुरा हो, त्यो बन्दै बन्दैन।
होइन। तर तपाईँहरूले बन्दैन भनिराख्दा, आन्दोलन गरिराख्दा आधा उधी काम सकिसक्यो, बनिसक्यो, लालीगुराँस फाँडेर सबै ध्वस्तै बनाए, सोतर बनाइसके।
हो, यस्तो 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 हो। हामी त त्यहाँनिर त हिजो जुन किसिमले चाहिँ गलत निर्णयहरू गरेर सरकारका चाहिँ त्यस्ता प्रतिनिधिहरूले, सरकारका चाहिँ कर्मचारीहरूले गलत निर्णय गरेर चाहिँ प्रक्रिया नै पुरा नगरिकन चाहिँ रुखहरू फाँडियो होला। हामी रोप्दैछौँ, हाम्रा मुन्दुमी बिरुवाहरू रोप्दैछौँ, त्यहाँनिर चाहिँ पाउने चाहिँ बिरुवाहरू रुखपातहरू पुनः हामी रोपेर जाँदैछौँ। त्यसलाई हराभरा बनाउने त हाम्रो अभियान छँदैछ नि।
त्यसो भने अन्तिममा मुक्कुमलुङ युमामाङमा गिद्धे नजर लाउनेहरूलाई तपाईँको सन्देश के छ?
त्यसो हामी जसरी भए नि परास्त गर्छौँ, हामी जसरी भए नि त्यो केबल कार बनाउँछौँ भन्ने अथवा त्यसलाई चाहिँ व्यापारिक प्रयोजनको लागि चाहिँ कब्जा गर्न खोज्ने त्यस्ता खालके चाहिँ व्यक्तिहरू, कम्पनीहरू जो छन् अहिले तिनीहरू ब्याक हुनुहोला। अन्यथा जसरी तपाईँहरूले चाहिँ राज्यको चाहिँ शक्तिलाई दुरुपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ त्यसले चाहिँ गम्भीर परिस्थिति सिर्जना हुन्छ। त्यो परिस्थितिबाट उत्पन्न हुने जुनसुकै खालके चाहिँ समस्याहरू आउन सक्छ, त्यसको जिम्मेवारी पनि तपाईँहरू हुनुहोला भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु।
होइन, उहाँहरूलाई भोट दिएर जिताउनु भयो अनि फेरि टोइलेटमा थुनेर सम्मान गर्नुभएछ त माननज्यूलाई, तपाईँहरूको माननज्यूलाई के हो यो पारा?
अब यसो हो।
तपाईँहरूले कस्तो सम्मान गर्नुभयो उहाँहरूलाई?
अब त्यो विषयवस्तु चाहिँ खास गरी के हो भन्नुहुन्छ भने जुन तपाईँहरूले उहाँले दिनुभएको अभिव्यक्ति त्यो गलत थियो, अहिले पनि गलत छ, उहाँ सच्चिनुपर्छ। आम नागरिक कहाँ चाहिँ तपाईँहरूले दिनुभएको मत चाहिँ केबल कार बनाउनुपर्छ, कोशी नाम राख्नुपर्छ भनेर दिएको होइन। मैले गलत गरेछु, विकासको लागि र चाहिँ समुदायको विचार बुझाइ र मागलाई सम्बोधन गर्नको लागि दिएको मत रहेछ भनेर सच्चिनु पर्यो। त्यसो भएको हुनाले अब त्यो जुन चाहिँ टोयलेटमा थुनिनु मात्र होइन, त्योभन्दा चाहिँ ठुलो दुर्घटनाबाट चाहिँ जोगिने त्यो अवसर हो। मैले त्यो चाहिँ यहाँबाट भन्न चाहन्छु त्यो विषयमा।
तपाईँहरूले सम्मान गर्नुभएको उहाँहरूलाई त्यसो भए
होइन, त्यसलाई सम्मान पनि भन्दैन, त्यसलाई साङ्केतिक रूपमा विरोध भनेर भन्छ। हामीले साङ्केतिक रूपमा विरोध गरेका हो। त्यसमा हामीले सङ्गठित रूपमा चाहिँ अब त्यो आह्वानै त थिएन, तर कस्तो थियो भन्नुहुन्छ भने पुनः नामाङ्कन अभियान जुन चलिरहेको स्थितिमा हामीले घोषणा, प्रदेश पुनः नामाङ्कन अभियान समितिले अथवा सङ्घर्ष समितिले घोषणा गरेको स्थिति थियो होइन, जो केबल कारको पक्षमा चाहिँ नागरिकको विरुद्धमा बोलेको थियो। त्यसो भएको हुनाले त्यसको जुन किसिमको रियाक्सन अथवा चाहिँ त्यहाँ नागरिकहरूले चाहिँ त्यसको विरुद्धमा होइन तपाईँले गलत गर्नुभयो भनेर नागरिकहरूले अलिकति विरोध जनाएको मात्र हो।
होइन, कार्यक्रममा अतिथि बनाएर बोलाउने अनि चाहिँ त्यो नौलो खालको सम्मान गर्ने
अब त्यो चाहिँ त्यो सम्मान होइन, त्यो सम्मान होइन। अब यस होइन, त्यो कार्यक्रम अलिक फरक प्रसङ्ग हो। कार्यक्रम चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियाको थियो होइन।
हो।
कञ्चनजङ्घा संरक्षण क्षेत्र समितिमा आन्दोलन छैन। हेर्नुहोस् है, त्यो संरक्षण क्षेत्र छुट्टै खालके छ, त्यो छुट्टै चाहिँ त्यसको क्षेत्राधिकार छ, समिति छ, टिम छ। त्यसले आयोजना गरेको हिरक महोत्सवमा सायद चाहिँ मान्यज्यू आउनुभएको थियो होइन। मान्यज्यूलाई अब त्यसो हिरक महोत्सवको चाहिँ कार्यक्रम आयोजकले सम्मान गरे होला, नागरिकले विरोध गरे, त्यति नै हो।
भनेपछि मान्यज्यूको कार्यक्रममा मान्यज्यूलाई सम्मान
मान्यज्यूको कार्यक्रम होइन, त्यो चाहिँ कञ्चनजङ्घा संरक्षण समितिको चाहिँ कार्यक्रम हो।
होइन, मान्यज्यूलाई बोलाएर तपाईँहरूले हान्ने काम गर्नुभयो त्यसो भने।
होइन, त्यसरी त्यो औपचारिक रूपमा बोलाउने अनि हान्ने भन्ने केही पनि थिएन। अब नागरिकले के गरे होइन, त्यो त अब तपाईँ हामीले अब सञ्जालमा त
भनेपछि तपाईँहरूको साङ्केतिक विरोध हो, योभन्दा धेरै चाहिँ विरोध पनि हुनसक्छ
अब यो हाम्रोभन्दा पनि हामीले त्यस्ता कार्यक्रमहरू त घोषणा गरेकै छौँ होइन।
हो।
पूर्वमा हेर्नुहुन्छ भने 82+1 3 भनेर पनि घोषणा गरेका छौँ। ताप्लेजुङको सन्दर्भमा उहाँहरूसँग पटक पटक चाहिँ होइन हाम्रो विरोधको कार्यक्रमहरू थियो नै। तर जुन बेला चाहिँ टोयलेटमा थुन्ने काम भयो त्यो चाहिँ अब हामीले चाहिँ आह्वान गरेर भएको होइन। त्यहाँको नागरिकहरूले जो हिजो भोट दिए तपाईँलाई भोट दिनु चाहिँ हाम्रो गलत भयो भन्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ साङ्केतिक रूपमा भएको हो जस्तो लाग्छ। अब हामीले त्यो कार्यक्रम आयोजना गरेको भए त त्यति कहाँ हुन सक्थ्यो गाउँमा चाहिँ होइन, त्यहाँनिर कसरी चाहिँ प्रोटेक्सन हुन्थ्यो होला होइन, कसरी चाहिँ अब त्यहाँनिर चाहिँ त्यो स्थितिबाट चाहिँ बाहिर निस्किन सक्थ्यो, त्यो हुन सक्दैन थियो।
अहिले के छ त त्यसो भने अन्तिममा मुक्कुमलुङ क्षेत्रको अहिलेको वस्तुगत अवस्था के छ ठ्याक्कै बताइदिनुहोस्।
वस्तुगत अवस्था अब अहिले भनेको चाहिँ कामको प्रगति खास गरिकन अहिले ठप्प नै छ होइन।
के कति कामका प्रगतिहरू भयो, तपाईँहरूले ठप्प बनाउनु भएको छ कि काम भइरहेछ कि?
सञ्चार अथवा चाहिँ केही व्यक्तिहरूले चाहिँ होइन काम अब गर्ने भन्ने खालके कुराहरू गरेको स्थिति हो। हामीले अदालतलाई एउटा आशा गरेको थियौँ होइन, नागरिकमाथि गोली हानियो, नागरिकमाथि चाहिँ त्यस्तो अमानवीय चाहिँ व्यवहारहरू चाहिँ गरियो, मानवाधिकारको चाहिँ पूर्ण रूपमा उल्लङ्घन गरियो, राज्यको यो खालके चाहिँ करतुत रहेको छ भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यस्तो निकायमा चाहिँ अनुरोध गरेका थियौँ अदालतमा होइन। अदालतले स्टे अर्डर जारी नगरिसकेपछि चाहिँ फेरि पनि अगाडि बढ्न सक्छ भन्ने खालके चाहिँ केही कुरो आइसिद्धेपछि अब अहिले त काम सबै ठप्प नै छ। हामीले आन्दोलनको केही तयारीहरू पूर्ण रूपमा तयारी गरिसकेका छौँ। त्यसो भएको हुनाले अबको परिस्थिति चाहिँ अबको परिस्थितिमा यदि अगाडि बढ्यो भने अन्तिम यो लडाइँ हुनेछ अथवा चाहिँ आन्दोलनको उच्चतम हामीले चाहिँ आन्दोलनको अभियान अगाडि बढाउनेछौँ।
तपाईँहरू गर या मर अन्तिम लडाइँ लड्दै हुनुहुन्छ अब,
त्यसो भएको हुनाले अब त्यतिखेर गर मर भन्ने भन्दा पनि गर या मर भन्ने पनि भन्दा पनि त्यसले चाहिँ परिस्थिति असहजतातिर जान सक्छ। यो राज्यलाई पनि हामीले यहाँबाट भन्न पर्ने हुन्छ होइन।
त्यसको जिम्मा सरकारले लिनुपर्छ होइन?
त्यो सरकारले राज्यले लिनुपर्छ। त्यहाँको नागरिक ठुलो हो कि एउटा चाहिँ कम्पनी ठुलो हो होइन त्यहाँ।
यहाँहरूलाई हजुर, यहाँहरूलाई विनम्र अनुरोध छ, शान्तिपूर्ण आन्दोलन होस्, मुकुमलुङको संरक्षण पनि होस् र तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होस्। धेरै धेरै धन्यवाद नोगे।
हस्, धन्यवाद। हामीले पनि क्रान्तिपूर्ण लडाइँ हुन्छ, हतियार उठाउँछौँ भने होइन, यो शान्तिपूर्ण हाम्रो आवाजहरूलाई चाहिँ उठाउँदाखेरि सम्मान होस् भन्ने कुरो हो। अब यदि भएन भने त अब परिस्थिति जतै पनि जान सक्छ होइन।
जय मुक्कुमलुङ, धन्यवाद।
जय मुक्ति।
गरेको छौँ नि त त्यहाँनिर। केबुल कार यहाँनिर बन्नु हुँदैन, मुन्दुमी स्थल हाम्रो हो, हाम्रो मुन्दुम संस्कार संस्कृति र सभ्यतासँग जोडिन्छ याक्थुङ समुदायको, कसरी बनाउनुहुन्छ यो बनाउनुहुन्न भनेर हामीले त संवैधानिक अधिकारलाई टेकेर मुद्दा हालेका थियौँ। त्यो मुद्दा विचाराधीन हुँदा हुँदै किन बनाइयो त केबुल कार? सुरु गरियो भनौँ न बनाउन।
होइन, सर्वोच्च अदालतले खोलिदियो केबल कार बनाउने बाटो भनेर पार्टी चलिरहेको छ, ताप्लेजुङमा खुसियाली छ, विजय उत्सव छ।
त्यसैमा तपाईँको केबुल कार कम्पनीले त केबुल कार कम्पनीले विचाराधीन रहेको के अरे मुद्दालाई व्यवस्था गरेर चाहिँ केबुल कार बनाउन मिल्ने चाहिँ त्यो अदालतको मानहानि नहुने। अब फेरि त्यो पछिल्लो समयमा जो एउटा केबुल कारलाई मात्र इङ्गित गरेर चाहिँ हालिएको रिट उप चाहिँ अल्पकालीन आदेशलाई निरन्तरता दिन परेन भन्ने खालको आदेशले मात्रै त केबुल कार बनाउनुहुन्छ भने होइन नि त।
होइन
त्यो पूर्ण सुनवाई त हुनै बाँकी छ, फैसला हुनै बाँकी छ।
होइन, हिजोको दिनमा
त्यसले गर्दाखेरि यो बिचमा यो समयमा त आन्दोलनरत पक्षले अथवा केबुल कार बनाउनेले एक्टिभिटिज नगर्दाखेरि राम्रो होला नि त। तर उनले बनाउँछु भनेर आयो भने त हामीले त त्यसको प्रतिकार गर्ने हो नि त,
होइन, तपाईँहरू प्रतिकार गर्नुहुन्छ
गरिराखेको छौँ अहिलेसम्म।
होइन? कसरी गर्नुहुन्छ प्रतिकार ल भन्नुहोस् त? अदालतले चाहिँ तपाईँलाई चाहिँ बाटो अब लगभग बन्द गरिसक्यो।
होइन, तिनवटा काण्ड भयो नि त प्रतिकार गर्दाकै अवस्थामा। तपाईँको 81 कार्तिक 23 गते खुकुरी काण्ड भयो हेर्नुहोस्।
हो,
राज्यको संरक्षणमा भिजिलान्तेहरूले तपाईँको हाम्रो मान्छेहरूलाई कटाई दिएका छन्, काटिदिएका छन्, अङ्गभङ्ग बनाएका छन्। तपाईँको माघ 12 गते तपाईँको सशस्त्र प्रहरीले तपाईँको ताकी ताकी छातीमा गोली हानेको छ, 5 जना मान्छे घाइते बनाएका छन्। यद्यपि त्यो कुरो अदालतले बोलेकै छैन, एउटा शब्दसम्म उच्चारण गरेको छैन। त्यो अदालत हो कि त्यो फिक्सिङको लागि एउटा गेम खेल्ने मैदान हो त्यो अदालत होइन होला नि त।
होइन, तपाईँले सम्मानित अदालतले त्यो आरोप लाउन मिल्दैन, त्यो भन्न मिल्दैन।
आरोप होइन, मैले भन्न खोजेको घटनाको प्रकृति र तपाईँको के अरे हामीले पेस गरेको फेहरिस्तको बारेमा त थोरै त बोल्नु पर्थ्यो होला, त्यसको बेसिसमा त कम्तीमा पनि आदेश त आउनु पर्थ्यो होला नि त, त्यो आएन नि त।
श्रीमानहरूलाई
त्यो भएको हुनाले हामीमाथि अन्याय भएको भनेर त म भन्दिनँ, तर कहीँ कतै यो के हो त हाम्रो देशको कानुन दैवले जानुन् भन्ने एउटा उखान त बनिया छ नि त, त्यतातिर पो हो कि भन्ने खालको अब शङ्का त गर्न पाइयो नि त।
होइन
ठाडै अदालतलाई चुनौती दिएको त होइन नि।
होइन, अदालतबाट जुन फैसला आदेश आउनुभन्दा अगाडि नै ताप्लेजुङमा विजय जुलुस मनाइयो, उत्सव मनाइयो भन्ने कुरा आयो, के हो त?
हो। अनि तपाईँ भन्दै हुनुहुन्छ त फिक्सिङ हो, फिक्सिङ हो, फिक्सिङ गर्ने गेम खेल्ने तपाईँको यो के अरे मैदान हो भनेर भन्न खोजेको इङ्गितै त्यो हो। यताबाट आदेश आउन 4:45 बज्छ, 4:30मा त्यहाँनिर चाहिँ अब आदेश कस्तो आउँछ भन्ने कुरो थाहा पाएर हो कि के हो, बाइक र्याली निकाल्न सुरु गर्छन्। त्यो के हो?
होइन, अब के हुन्छ?
न्यायालय यस्तो हुन्छ
अब कसरी अगाडि बढ्छ तपाईँको आन्दोलन? तुइया हो?
होइन, यस्तो हो।
मुकुमलुङ संरक्षण समितिको संरक्षण गर्ने योद्धाहरूको आन्दोलन तुइया हो अब?
अब यस्तो नि, यो तुइएको नतुइएको भन्ने चाहिँ म यो अलिकति शब्दावली करेक्सन गर्नुहुन्छ कि बा म अलिक बुझ्दिनँ। यो तुइएको भन्ने चाहिँ यस्तो हो, जस्तै आन्दोलनको उच्चतम संयमता र सैद्धान्तिक कुरोहरू लगभग लगभग सकिए भनेर बुझ्नुहोस् न।
होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब ठ्याक्क? हो, त्यसो भने अब तपाईँहरू
होइन। अब त्यसपछि पनि विचाराधीन मुद्दाहरूलाई व्यवस्था गर्दै सबै नीति नियम र तपाईँको संवैधानिक अधिकारमाथि धावा बोलियो भन्दा भन्दै पनि न्यायालयले पनि फैसला गर्न ढिलाइ गर्यो अथवा हामीलाई न्याय दिएन र केबुल कार बन्न अथवा बनाउनलाई चाहिँ अग्रसर हुनुभयो भने हामीले त्यसको त डटेर जस्तोसुकै सामना गरेर पनि हामी त अगाडि बढ्छौँ नि, त्यसलाई त निस्तेज पार्ने हाम्रो प्रयत्न हुन्छ।
शान्ति होइन क्रान्ति गर्नुहुन्छ तपाईँहरू त्यसो भने। भनेपछि केबल कार बन्दै बन्दै मुकुमलुङमा।
त्यो त मैले योसँग भनेको त धेरैचोटि भयो होला अनुपजी, मैले खुल्ला के अरे माइतीघर मण्डलामा नि भनेको थिएँ, अरू दुई चारवटा इन्टरभ्यूमा पनि भनेको थिएँ, पब्लिक के अरे उस कार्यक्रमहरूमा पनि भनेको छु, बन्दैन
होइन, तर अदालतले त बन्छ भन्ने टाइपले अगाडि बढ्यो,
होइन, त्यो बन्छ नै भन्ने उसको एक्ज्याक्टली आदेश त होइन, तर त्यो छाँटकाटको उहाँहरूले व्याख्या गर्नु एक ठाउँमा छ, तर हामीले पनि त त्यसको व्याख्या त मैले भर्खरै गरेँ त, गर भनेको छैन त।
बनोस् भन्ने कुरा नै आयो। अनि मान्ने कि नमान्ने अदालतको आदेशलाई, सम्मानित अदालतको फैसलालाई मान्ने कि नमान्ने तपाईँहरूले?
यो यस्तो हुँदो रहेछ नि त, अदालतको आदेश त यो प्र्याक्टिस गर्नेहरू यो लयरहरूलाई पनि सोध्नु होला, अथवा तपाईँको अहिलेसम्मको त्यो के भन्छ त्यो अदालती भाषामा अगाडिको हिस्ट्री भनौँ न, त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो अल्पकालीन आदेश, अन्तरिम आदेशहरू चाहिँ पालना गर्ने चाहिँ 100% ग्यारेन्टी चाहिँ हुन्न रहेछ कि, नजिरहरूमा त्यो भेटिँदैन।
नजिरमा टेकेर भन्दाखेरि त्यसो भने तपाईँहरू पालना गर्नुहुन्न,
होइन, मैले त्यो भनेको होइन, त्यसको अर्थ त के हो त भन्दाखेरि उहाँहरूले बनाउन थाल्नुभयो भने प्रतिकार गर्छौँ नि त हामी।
भत्काउनुहुन्छ, तपाईँहरू भत्काएर छोड्नुहुन्छ।
अब त्यो त अब परिस्थिति वस्तुगत स्थितिले के भन्छ अब त्यो अनुसार गर्छ, त्यही हुन्छ।
कथाले माग्छ, जे माग्छ त्यही हुन्छ होइन त? त्यसो भने अब मुकुमुलुङमा केबल कार बनाउँछौँ, पाथिभरामा केबल कार बनाउँछौँ भन्नेहरूलाई के सन्देश?
दिवा सपना, उहाँहरूको दिवा सपना।
दिवा सपना? यो त ओलीको भाषा भइगयो नि।
अब वन त सखापै पारिसक्नुभयो, ठुलो अपराध गर्नुभएको छ उहाँहरूले। त्यो संवैधानिक, अब भोलिको दिनमा संवैधानिक अदालत अथवा जुनसुकै कटघरामा उनीहरू त उभिनु त पर्छ नै, हेर्नुहोस् होइन। किन भन्दाखेरि हामीले त फन्डामेन्टल्ली राइट्स के हो त्यसलाई टेकेर हामीले न्याय मागेका छौँ नि त, चान्चुने कुरा छैन नि।
हजुर।
तर राज्यले हामीलाई न्याय दिँदैन भने हामीले त डटेर लड्नु बाहेक अर्को विकल्प हुँदैन नि त।
त्यसो भने सारा नेपाली जनताले, लाखौँ नेपाली जनताले देश विदेशबाट चासो र गुनासोको साथ हेर्नु भएको छ, मुकुमुलुङमा पाथिभरा केबल कार बन्छ कि भन्दैन, उहाँहरूलाई के सन्देश छ अन्तिममा?
अब देश विदेशमा र नेपाली सबैले सुन्नुहुन्छ सुन्नुहुन्न थाहा भएन, तर मुन्दुमवादीहरूलाई म के सन्देश दिन्छु भने खासमा चाहिँ म चाहिँ मुन्दुमवादी भन्छु। मुन्दुमको मूल्य मान्यता र त्यसको बाउन्ड्रीभित्र रहेर चाहिँ जसले चाहिँ संस्कार गर्छ नि त्यो मान्छे अथवा त्यो समुदायलाई चाहिँ म के निवेदन गर्छु अथवा सन्देश दिन्छु भन्दाखेरि तपाईँ फिजिकल्ली होस्, नैतिक होस्, आर्थिक होस्, होइन, चाहे बौद्धिक होस्, चाहे न्यायिक होस्, चाहे प्रशासनिक होस्, जुनसुकै तवरबाट पनि तपाईँ सच्चा मुन्दुमवादी हो भने यो हाम्रो मुन्दुमी स्थल मुकुमलङलाई चाहिँ बचाउँ मिलेर। किन भन्दाखेरि राज्यको यो दादागिरीलाई तपाईँ हामीले सह्यौँ भने नि धेरै पुस्ता पछाडि पर्नेछौँ। म यही सन्देश दिन्छु सबैबाट।
हस्, जय मुकुमलुङ, धेरै धेरै धन्यवाद। नोगे।